मासु पकाउदा जहिलेछिमेकी आएर दिक्क लाएपछि। आज चाहिँ मजाले मासु पकाएर खाइन्छ। खसीको मासु पुरै बोसो भएको, एकदमै राम्रो बलियो न बलियो रहेछ। आज चाहिँ फेरि मासु खाने बेलामा को आइपुग्छ पो त। फेरि जहिल्यै हाम्रामा त मासु खाउँ न, अलिक मिठो बनाएर खाउँ भनौँ भने मान्छे आइपुग्छन्। आज त कोही आउँदैनन् होला। तेल मजाले हालेर पकाइन्छ।
दिदी,
ला फेरि को आयो भाइ, हेर्न त्यहाँ को आयो फेरि।
ल ल।
कस्तो जहिले मासु पकाउने बेलामा हेरै त्यहाँ मान्छे।
पल्लो घरको काकी आउनुभएछ।
एकछिन आउनु भने यहाँ म कस्तो को आउन आँट्यो फेरि, कस्ता चाहिँ छन् भने मान्छे आउँछन्। एउटा थाल ल्याउनु सोचिहाल्नु पर्यो। फेरि जहिले आउँछ क्या जहिले। हजुर हजुर,
के पकाउँदै हुनुहुन्छ हौ?
के पकाउने हेर न, जरा इस्कुसको जरा थियो थोरै, अनि त्यही पकाउँदै गरेको नि।
अनि कति थोरै पकाउनु भएको त?
अब यस्तै हो नि, थोरै नै खाइन्छ, धेरै पनि के खानु अब। अनि के भन्न आएकी थियौ? म त अब यहाँ अलिक व्यस्त व्यस्त पो छु। के थियो भनिहाल, अनि पानी सानी पनि खाँदिनौ होला तिमी।
ए होइन नि, त्यत्तिकै के गर्दै हुनुहुन्छ भनेर आएको नि।
मासु पाएको भनेर आएकी मलाई थाहा छैन र, तर तँलाई के दिन्थेन जहिल्यै तैँले खाने बेलामा आउँछस्। ए हो र, ल ल अब केही छैन, बाहिरै गएर गफ गरौँ न ल, बाहिरै गएर उही आँगनमा आनन्दले। लु घाम पनि लागिरहेछन्, जाउँ बाहिरै जाउँ, हिँड।
होइन होइन, नजाउँ बाहिर।
हिँड नै हिँड, बाहिरै जाउँ।
नजाउँ नजाउँ बाहिर। अनि मासु पकाए जस्तो लाग्दैछ त, मासुको गन्ध आए जस्तो।
ल आऊ आऊ, के को मासु पकाउनु, कहाँबाट हुनु मासु? ल आऊ आऊ बाहिर बाहिर।
उसो भए म पनि गएको, केही काम थिएन र यसो आएको नि एकछिन के गर्नु हुँदैछ भनेर।
त्यो गई जहिले आउँछ मासु पकाउने बेलामा, जहिले आउँछ। उसकोमा चाहिँ कहिले ल्याएर खानु छैन। आफू चाहिँ 1000 रुपियाँको मासु त्यसलाई दिन सकिन्छ जहिले? म त सक्दिनँ। वाक्क लाग्दो, थोरै फेरि एक बोटुको चाहिन्छ उसलाई।
पानी पनि नदी पठाइ मासु दिनुपर्छ भनेर, कति नै खान्छे भनेर। यस्ता लोभी के आउनु यस्ता काममा, म त गएँ अब।